एउटा यस्तो व्यक्ति जसले राजा महेन्द्रमाथि बम प्रहार गरेका थिए, दुर्गानन्द झा। 2018 माघ 9 गते राजा महेन्द्र आफ्नो जनकपुर भ्रमणमा थिए। सुरक्षा कडा थियो। राजा आउने भएपछि जनताको भिड थियो। त्यही भिडको बीचमा थिए 18 वर्षका एक युवा दुर्गानन्द झा। कंग्रेसको नेतृत्वमा भारतबाट योजना बनाएर उनीमाथि बम प्रहार गर्ने तयारीमा थिए दुर्गानन्द झा। जानकी मन्दिरको भिड र सुरक्षा घेराभित्र उनले बम राजा महेन्द्रको गाडीको सिसामा प्रहार गरे। बम पड्किन सकेन। भिड अचानक बिथोलियो। सबैको आँखामा डर थियो। सुरक्षा जवानहरू हताश तैनात भए र अचानक सबै स्तब्ध भयो। एउटा युवाले किन गरे राजा महेन्द्रलाई मार्ने प्रयास? 2017 साल पौष 1 गते राजा महेन्द्रले कु गरे। संसद विघटन भयो। सबै राजनीतिक दल प्रतिबन्धित भए। प्रजातन्त्र समाप्त भयो। यही घटनाले 18 वर्षका दुर्गानन्दलाई भित्रैदेखि आक्रोशित बनायो। देशमा बोल्न नपाइने, सङ्गठित हुन नपाइने, राजाको आदेश नै कानुन भएको अवस्था उनलाई लाग्यो राजा नै समस्या हुन्। यही सोचले उनलाई भारतको जयनगरसम्म पुर्यायो, जहाँ निर्वासित काङ्ग्रेस नेता सरोज कोइरालासँग उनको सम्पर्क भयो। काङ्ग्रेसको नेतृत्वमा राजा महेन्द्रको जनकपुर सवारीलाई लक्षित गरी योजना बन्यो। देशमा पञ्चायती व्यवस्था थियो। राजा बिनाको तन्त्र कल्पना गर्नु पनि अपराध हो भन्ने समयमा उनले राजामाथि बम प्रहार नै गरिदिए। बम प्रहार गरेर सकुशल उम्कन पनि उनी सफल भएका थिए। त्यो दिन उनी जनकपुरमै सुरक्षित बसे र बिहान भारतको उबगाउँ पुगेका थिए। नेपाल प्रहरी र प्रशासनले बमकाण्ड भन्दै निर्दोषहरूलाई पक्राउ गरे, यातना दिए, तर प्रहारकर्ता दुर्गानन्द झा आफ्नो योजना पूरा गर्न सफल भएनन्। यो घटनाले नेपालभरि हल्ली खल्ली मचायो। यो घटनाबाट राजा त बाँचे, तर पञ्चायती व्यवस्थाको आत्मविश्वासमा पहिलो धक्का लाग्यो। दुर्गानन्द झा कुनै दरबारिया परिवारका थिएनन्, न कुनै शक्तिशाली वंशका। उनी 1999 साल वैशाख 14 गते धनुषा जिल्लाको जटही गाउँमा जन्मिएका थिए। पिता देवनारायण झा र माता सुकुमारी देवी झाका एकल सन्तान थिए दुर्गानन्द। साधारण मधेसी ब्राह्मण परिवारमा हुर्किएका थिए। केही समयपछि दुर्गानन्द झालाई आफ्नै नजिकका मानिसले राजाबाट माफी दिलाइदिन्छु भन्ने आश्वासन दिएर उनलाई जनकपुर आउन लगाए। जयनगरबाट रेल चढेर जनकपुर आउँदै गर्दा बाटोमै उनलाई गिरफ्तार गरियो। पक्राउ परेको भोलिपल्टै परगौली सैनिक ब्यारेक हुँदै हेलिकप्टरबाट काठमाडौँको केन्द्रीय कारागार पुर्याइयो। राज्यले उनीमाथि राजालाई मार्ने उपक्रम गरेको अभियोग लगायो। मुद्दा गम्भीर थियो, तर एउटा कानुनी अडचन भइदियो। त्यसबेला ब्राह्मण जातिलाई मृत्युदण्ड दिने व्यवस्था मुलुकी ऐनमा थिएन। जनकपुर बमकाण्ड छानबिन गर्न पशुपति प्रसाद उपाध्यायको अध्यक्षतामा एउटा विशेष समिति गठन गरियो, जसमा झपट सिंह रावल र गुणनाथ उपाध्याय सदस्य थिए। आयोगले 2019 भदौ 19 गते प्रतिवेदन बुझायो र त्यही दिन विशेष अदालतले दुर्गानन्द झालाई नमस्ते।